नमस्कार। कम्प्युटर विषयसँग सम्बन्धित विभिन्न जानकारीहरू लिएर आउने क्रममा आज म सूचना तथा सञ्चार प्रविधिको परिचयात्मक जानकारी लिएर उपस्थित भएको छु। म यस च्यानलमा विद्यालय तहदेखि कलेज तहसम्मका विभिन्न विषयहरूका भिडियोहरू प्रस्तुत गर्नेछु। साथै लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू पनि अपलोड गर्दै जानेछु। त्यसैले तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै बेल आइकन पनि थिच्न नबिर्सनुहोला, जसको कारण तपाईहरूले यस च्यानलमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन सजिलै प्राप्त गर्न सक्नुहुन्छ। आज सुरु गरौँ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी परिचयात्मक जानकारी। खासमा सूचना तथा सञ्चार प्रविधि अर्थात् आइसिटी एउटा प्राविधिक उपकरणका मद्दतबाट डाटा वा सूचनाहरूको सम्पादन गर्ने र तिनीहरूको सञ्चालन गर्ने भन्ने अर्थ आउँछ। यो चाहिँ आइसिटीले दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गर्दछ, जस्तो इन्फर्मेसन टेक्नोलोजी र एउटा कम्युनिकेसन टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजी अर्थात् सूचना प्रविधि विशेष गरी चाहिँ हार्डवेयरसँग सम्बन्धित रही डाटा प्रोसेसिङ गर्ने, तिनीहरूको व्याख्या गर्ने अथवा म्यानिपुलेसन गर्ने, व्यवस्थापन गर्ने कार्यलाई जोड दिन्छ भने इन्फर्मेसन टेक्नोलोजीले। त्यसै गरी कम्युनिकेसन टेक्नोलोजीले चाहिँ ती सूचनाहरूलाई चाहिँ हार्डवेयरको सहायताले प्रशोधन गर्ने र एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने भन्ने बुझिन्छ। इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसन टेक्नोलोजी दुईटै कुरा एक अर्कासँग परिपूरक कुरा हुन्, अर्थात् दुईटै एक आपसमा जोडिएर रहेका हुन्छन्। 20औं शताब्दीतिर कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलनबाट आइसिटीको विकास भएको मानिन्छ। आइसिटीको विकास सर्वप्रथम त टेलिफोन प्रविधिको आविष्कार भइसकेपछि यसको सुरुवात भएको मानिन्छ। आइसिटीको विकासमा टेलिफोन प्रविधिको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ, जुन चाहिँ एलेक्जेन्डर ग्राहम बेलले इस्वी सम्वत 1875मा टेलिफोनको आविष्कार गरे। त्यसको केही समयमा अमेरिका महादेशबाट सुरु भएर विश्वभरि टेलिफोनको एउटा सञ्जाल जोडिन पुग्यो। त्यति बेलादेखि नै आइसिटीको विकास सुरु भएको मानिन्छ। त्यसपछि 1910 र 1920तिर एउटा रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको सुरुवात चाहिँ भयो 1940मा आएर। त्यसको केही समयपछि अडियो भिडियोका रूपमा टेलिभिजन ब्रोडकास्टिङको सुरुवात भयो, जुन 1940बाट नै सुरु भएको मानिन्छ। यसै गरी आइसिटी अन्तर्गत सूचना तथा सञ्चार सम्बन्धी प्रयोग हुने सम्पूर्ण उपकरणहरू, सफ्टवेयरहरू, radio, television, mobile phone, computer network, satellite लगायत तिनीहरूबाट दिने सुविधाहरू, भिडियो कन्फरेन्सिङ, ई मेडिसिन जस्ता कुराहरू पर्दछन्। अब आइसिटीको उपयोगिताको कुरा गर्दा अहिलेको दुनियाँमा आइसिटीको उच्च गतिमा विकास भइरहेको छ। यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव जीवनमा प्रभाव पारेको छ। अर्थात् हामीहरू सूचना तथा सञ्चार प्रविधि अथवा आइसिटीमा निर्भर हुँदै गइरहेका छौँ, जसको प्रयोगले हाम्रो जीवनमा पनि एकदमै परिवर्तन ल्याएको छ, जसबाट हामी आफ्ना सूचनाहरूलाई, विचारहरूलाई विश्वको एउटा कुनामा रहेर कुनाबाट विश्वभरि सजिलै पुर्याउन सक्छौँ र विश्व, जसको कारण एउटा विश्व सानो गाउँको रूपमा पनि परिवर्तन भएको छ। अहिले आइसिटी हाम्रो जीवनमा अपरिहार्य साधनको रूपमा विकास भएको छ। आइसिटीको प्रयोग प्रायः जसो धेरै ठाउँमा गरिन्छ अहिले। त्यसमा विशेष गरी केही क्षेत्रहरू छन्, जस्तो शिक्षणमा आइसिटीको प्रयोगको कुरा छ। शिक्षणमा अब अहिले विभिन्न किसिमका विद्यालयहरू, स्कुलहरू, कलेजहरूमा चाहिँ आइसिटीको प्रयोग बढ्दै गइरहेको पाइन्छ। यसमा विभिन्न आइसिटी टुल्सहरू, कम्प्युटर, स्पिकर, प्रोजेक्टर, त्यसै गरी स्मार्ट बोर्ड लगायतका विभिन्न शैक्षिक सामग्रीहरू, शैक्षिक सफ्टवेयरहरू विकास हुँदै आइरहेका छन्, तिनीहरूको प्रयोग पनि भइरहेको छ। यसरी इन्टरनेटको माध्यमबाट हामीले विद्यार्थीहरूलाई आफूलाई आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्रीहरू सङ्कलन गर्ने, प्रोजेक्टहरू तयार गर्ने, त्यसै गरी शिक्षकहरूले पाठसँग सम्बन्धित विभिन्न ज्ञानहरू, थप ज्ञानहरू लिन सक्ने र प्रस्तुत गर्न सक्ने। त्यसै गरी अब यो आइसिटीकै मद्दतबाट हामीले शिक्षालाई चाहिँ अनलाइनको रूपमा सजिलै लिन सक्ने, दिन सक्ने पनि सम्भव भएको छ। यसै गरी स्वास्थ्य क्षेत्रमा आइसिटीको प्रयोगको कुरा गर्दा विभिन्न रोगहरूको पहिचान गर्न डाक्टरहरूले चाहिँ आइसिटी कम्प्युटर सिस्टमको सहयोग लिन्छन्, जस्तो सिटी स्क्यान गर्नु पर्यो, अल्ट्रासाउन्ड गर्नु पर्यो, इसिजी गर्नु पर्यो भने आइसिटी अब यो त्यसरी चाहिँ कम्प्युटरको सहयोग लिइन्छ। यसको प्रयोगले चाहिँ अस्पतालहरूमा बिरामीहरूको र डाक्टरहरू बिचको सूचनाहरू सङ्कलन गरेर राखिएको हुन्छ। त्यसै गरी आइसिटीको मद्दतबाट ग्रामीण क्षेत्रमा टेलिमेडिसिनको पनि सञ्चालन हुँदै आएको छ, जसबाट दुर्गम क्षेत्रका बासिन्दाले सजिलै विशेषज्ञ डाक्टरहरूको सुविधा पाउन सक्छन्। यसरी स्वास्थ्य क्षेत्रमा आइसिटीको प्रयोग भइरहेको छ। अब बैङ्किङ क्षेत्रमा पनि आइसिटीको प्रयोग भइरहेको छ। जस्तो ब्याङ्कमा विभिन्न परम्परागत फाइल सिस्टमलाई हामीले हटाएर कम्प्युटराइज्ड सिस्टमको प्रयोग भएको छ। बैंकका हरेक ग्राहकहरूका कारोबारहरू, खाताहरू हामीले कम्प्युटर सिस्टममा रेकर्ड राखिएका हुन्छन् र सोही अनुसार एउटा ग्राहकले घरमै बसेर पनि आफ्नो खाताको बारेमा जानकारी लिन सक्छ। कुनै एउटा ब्याङ्कमा रहेको रकम अर्को ब्याङ्कमा सजिलै रकमान्तर गर्न सक्छ अथवा पैसा पठाउन र प्राप्त गर्न सकिन्छ। आइसिटीकै प्रयोगको कारणले गर्दाखेरि ब्याङ्कहरूले विभिन्न किसिमका एटिएमहरू, debit card, credit card, e banking, SMS banking, होइन, एबिबिएस अथवा एनी ब्रान्च ब्याङ्किङ सिस्टम भन्छौँ हामी। यी सबै कुराहरू आइसिटीकै कारणले गर्दाखेरि सफल भएका छन्। अब सञ्चार क्षेत्रमा आइसिटीको प्रयोगको कुरा गर्दा विश्व चाहिँ अहिले एउटा सानो गाउँको रूपमा परिणत भएको छ। किन त भन्दाखेरि हामी कुनै पनि कुनामा बसेर विश्वभरि आफ्नो कुराहरूलाई सजिलै प्रवाह गर्न सक्छौँ भने विश्वका जुनसुकै कुनामा भएका कुराहरूलाई हामी सजिलै प्राप्त गर्न सक्छौँ अथवा सूचनाहरू आदान प्रदान गर्न सक्छौँ विभिन्न माध्यमहरूबाट, जस्तो इमेल, भोइसमेल, च्याट, सोसियल नेटवर्किङ, होइन, यस्ता कुराहरूले हामीले आफ्ना परिवार, शुभचिन्तक, साथीभाइलाई हामी जोडिराखेका हुन्छौँ। यो चाहिँ आइसिटीको सूचना तथा सञ्चार प्रविधिमा आइसिटीको प्रयोगको कुरा हो। अब यसै गरी हामी व्यापारमा पनि आइसिटीको प्रयोग गर्न सकिन्छ। जस्तो इ कमर्सको रूपमा हामी आइसिटीको प्रयोग गर्न सक्छौँ। यो भनेको चाहिँ इन्टरनेटको माध्यमबाट विभिन्न वस्तुहरूको किनबेच गर्ने प्रक्रिया हो। यसमा हामीले घरमै बसेर कम्प्युटरको माध्यमबाट, इन्टरनेटको माध्यमबाट सामानहरू बिक्री गर्न सक्छौँ, खरिद गर्न पनि सक्छौँ, जसले गर्दा व्यापार व्यवसाय गर्न एकदमै सजिलो हुँदै आएको छ। त्यसै गरी अन्य ठाउँहरू जस्तो रक्षा, कृषि, विज्ञान, प्रशासन आदिमा पनि आइसिटीको प्रयोग हुँदै आएको छ, जसको प्रयोग महत्त्वपूर्ण छ, जसले कामहरूलाई एकदम सरल, सुविधायुक्त, छिटो बनाउन मद्दत गर्दछ। यो चाहिँ आइसिटीको प्रयोग भयो। यसरी आइसिटीको प्रयोगले हाम्रो जीवनलाई एकदमै सरल बनाएको छ, सुविधायुक्त बनाएको छ। यो चाहिँ भयो आइसिटी सम्बन्धी जानकारी। यस्तै थप जानकारीहरू दिँदै जानेछु, जसको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।